दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल असार 13 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 जुन 27 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व त्रयोदशी तिथि रात्रि 12 बजेर 49 मिनट पछि चतुर्दशी, अनुराधा नक्षत्र रात्रि 11 बजेर 3 मिनट पछि ज्येष्ठा, साध्ययोग दिउँसो 2 बजेर 11 मिनट पछि शुभयोग, कौलवकर्ण दिउँसो बिहान 11 बजेर 54 मिनट पछि तैतिलकर्ण राति 12 बजेर 49 मिनट उपरान्त गौरकर्ण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 12 मिनटमा हुनेछ। सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। व्रत चाड पर्वहरूमा विवाह मुहूर्त, पसल आरम्भ मुहूर्तको दिन जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु कालको समय विशेष। राहु कालको समय बिहान 8 बजेर 39 मिनटदेखि बिहान 10 बजेर 22 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 50 मिनटदेखि दिउँसो 3 बजेर 34 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै कालो मासुको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 6 बजेर 55 मिनटदेखि बिहान 8 बजेर 39 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेर 6 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 3 बजेर 34 मिनटदेखि अपराह्न 5 बजेर 17 मिनटसम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आठौं भाव केही नराम्रो भाव पनि हो, त्यसैले अनावश्यक फजुल खर्च आदिबाट जोगिनुहोला। व्यक्तिगत स्वास्थ्य, खानपानका कुराहरूमा ध्यान दिनुहोला, किनभने आकस्मिक रूपमा केही खर्च बढ्न सक्ने योग रहेको छ। शरीरमा आलसीपन छाउन सक्ने, मन खिन्न रहन सक्ने दिन हो भने काम गर्नेहरूका लागि यसै आत्मबलमा कमी महसुस हुन सक्ने समय रहेको छ। केही अप्रिय खबरहरू मिल्न सक्छ कि भन्ने दिन रहेको छ भने आज सावधानीका साथ अगाडि बढ्नुपर्ने दिन हो। व्यवसायी वर्गहरूले कारोबारबाट सामान्य लाभ उठाउन सक्नेछन्। आज ऋण लेनदेनमा भने विशेष ध्यान दिनुपर्ने समय रहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरू नगरेको जाति हुनेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि बडो मेहनतका साथ बढ्नुपर्ने दिन देखिएको छ। प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव सातौं भावमा रहनेछ। आज प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धमा केही अनबनका कुरा चलिरहेका थिए भने ती कुराहरूलाई पनि तपाईँले राम्रो बनाउँदै बढ्न सक्ने, सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण थप्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्नेछन्। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। चिर परिचित व्यक्तिसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो। केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ भने लाभदायक यात्रा आदिको योग पनि बनाएको छ। आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने समय छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा राम्रा योजनाहरूका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज दिगो काम कार्य आदिको क्षेत्रबाट पनि लाभ प्राप्तिको दिन बनिदिनेछ भने यस आनन्द प्राप्तिको दिन रहनेछ। विदेशमा रहेर काम कार्य गर्नेहरूले पनि लाभ उठाउन सक्ने दिन हो भने आय आम्दानीको क्षेत्र अनुकूल देखिएको छ। सामान्य खर्चमा भने ध्यान दिनुहोला। पारिवारिक जीवनमा आइपरेका समस्याहरूलाई पनि पन्छाउँदै वा समस्या समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र अनुकूल रहन सक्ने दिन देखिएको छ भने व्यक्तिगत स्वास्थ्यमा पनि सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। समग्र दिन तपाईँका लागि फलदायी नै रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि भने चन्द्रगोचरीय प्रभाव आजका लागि सकारात्मक छ। भाग्यले अवसरहरू जुराउन सक्ने दिन हो भने सन्तानसँग नजिकिएर बढ्न सक्ने, सन्तानबाट खुसी महसुस गर्न सक्नुहुनेछ। शुभ कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ भने विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। निकट भविष्यहरूका लागि राम्रो योजनाहरू बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने धार्मिक कार्य आदि र सामाजिक कार्य क्षेत्रमा मन रमाउन सक्ने दिन पनि हो। आज व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने समय छ। दैनिकी खरिद बिक्री पक्षबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने समय छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढ्न सक्ने दिन हो भने सेवा सत्कारको क्षेत्रमा समावेश भएर बढ्न सक्ने दिन रहेको छ। समग्र दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सामान्य काम कार्यको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दैछ। आज महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्ने भन्दा पनि केही घरायसी घर सम्बन्धी आइपरेका समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने दिन रहेको छ भने कृषि चौपाय दोपाय आदिको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन रहेको छ। आँटेका कुनै महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्तीपन अनुभूति गर्न सक्ने दिन रहेको छ भने तात्कालिक फाइदा सामान्य रूपमा मिल्न सक्ने समय हो। सोचे आँटेका सबै काम कार्यहरू पूरा हुन्छन् भन्ने दिन चाहिँ देखिएको छैन। आज काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। अग्रज व्यक्तित्वहरूले दिएको सरसल्लाह सुझाव उपयोगी बनिदिनेछ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने लगानीका लागि अवसर जुट्न सक्ने समय हो।
दाजुभाइ, आफन्त, प्रियजनहरूसँग पारस्परिक सद्भाव बढ्न सक्ने समय छ भने आज जोस जाँगर बढ्न सक्ने समय हो। थोरै आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। अरूलाई प्रभावित बनाएर आज काम बनाउन सफल भइन सक्ने दिन रहेको छ भने आज साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ। महत्त्वपूर्ण कार्यको शुभारम्भका लागि विशिष्ट योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने आज व्यावसायिक क्षेत्रलाई अझ विस्तार गर्दै नयाँ व्यवसाय सुरुवात गरेर बढ्नका लागि पनि दिन सकारात्मक देखिएको छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन हो भने आज केही यात्राको योग पनि बनेको छ। प्रेम जीवनमा एकअर्काको मनोभावनालाई बुझेर बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन आदिको क्षेत्रमा प्रगतिको योग नै रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक, सांस्कृतिक कार्य आदिको क्षेत्रमा रुचि बढ्न सक्ने दिन रहेको छ भने बुद्धिको उपयोगले सफलता प्राप्त गर्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने देखिन्छ। मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ भने ठुला साना सबै व्यक्तित्वहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो। कुनै अधुरै रहेका सट्टापट्टा वा कुनै कारोबारका कुराहरूलाई टुङ्गो लगाउँदै बढ्न सक्ने दिन रहेको छ। आवश्यक उपभोग्य वस्तु किन्नका लागि पनि दिन राम्रो हो। आज साथीभाइसँग रमाइलोमा समय बिताउन सकिनेछ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। समग्र दिन तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आज नयाँ सोचका साथ अगाडि बढ्न सकिने समय छ भने व्यक्तित्वलाई निखार गर्न सक्ने दिन पनि हो। सुन्दर पहिरनले आकर्षणपन बढ्न सक्ने समय छ भने आज कामप्रति इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। कृषिजन्य कुरामा अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय छ भने आज आर्थिक रूपमा गरेको लगानीको पक्षबाट लाभ प्राप्तिको दिन बन्नेछ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन हो। आफन्त बन्धुबान्धवहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट गर्ने अवसर पनि जुट्न सक्ने समय छ। आज प्रेम दाम्पत्य सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। एकअर्काको भावनालाई बुझेर बढ्न सक्ने समय छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिनेछ। समग्र दिन तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने महानुभावहरूका लागि भने आजको दिन सामान्य दिन रहेको छ। विशेष तपाईँको अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बन्नुपर्ने समय छ। खर्च गर्दिन भन्दा भन्दै पनि खर्च हुन सक्ने दिन हो। आफ्ना साथीभाइ सहकर्मीहरूसँग आज राम्रोसँग कुरा गर्नु आवश्यक छ, अन्यथा केही विवाद पनि सृजना हुन सक्ने दिन रहेको छ भने भलाकुसारी गर्दाखेरि विशेष ध्यान दिनुहोला। केही नयाँ सम्भावनाहरू महसुस गर्न सक्ने दिन हो, तर यसै अनावश्यक कार्यमा व्यस्तता बढ्न सक्ने समय देखिएको छ। जोस जागरमा कमी आउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती हुन सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट सामान्य लाभ उठाउन सकिनेछ, तर नयाँ नयाँ लगानीका लागि धेरै हतार पनि नगर्दा जाति हुनेछ। प्रेमीसँग भावनात्मक कुराकानीमा असमानजस्यताहरू आउन सक्छ कि भन्ने दिन हो। मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि भने आज आँटेका काम कार्यको क्षेत्रमा फाइदा पुग्न सक्ने समय छ।
अधुरै अपुरै रहेका कुनै पनि जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्नेछ भने बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। बोलीको प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। आजको दिन विशेष सामाजिक काम कार्यको क्षेत्र अनुकूल रहनेछ भने साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज व्यावसायिक क्षेत्रमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन पारिवारिक जीवनमा सबैबाट साथ सहयोग र भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा आत्मीयतापन साटासाट गर्दै बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल छ। समग्र दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यसिद्धिको योग रहेको दिन हो भने आजको दिन विशेष आँटेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। आफ्ना दाजुभाइ आफन्त प्रियजनहरूसँग मिलेर गरेको काम कार्यको क्षेत्रबाट फाइदा पुग्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि सफलताले मन खुसी पनि रहन सक्नेछ। काम कार्यको सिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ। आजको दिन सामान्य चुनौतीहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा आज फाइदा पुग्न सक्ने समय हो भने अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज भाग्यले अवसर पनि जुराउन सक्नेछ। राजनीति र सामाजिक जीवन उच्च रहनेछ भने पारिवारिक समस्याहरूलाई पनि क्रमशः समाधान गर्दै बढ्न सक्ने आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्नेछ। पढाइको क्षेत्र सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन भाग्य वृद्धिको योग रहेको छ। भाग्यले साथ दिन सक्ने, तपाईले सोचे आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर गरेको काम कार्यको क्षेत्रमा अझ राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन हो भने आज आफ्नै व्यक्तिगत योजनाले गर्दाखेरि केही जिम्मेवारी पनि बढ्न सक्नेछ। तपाईको कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ कि भन्ने दिन रहेको छ भने आज केही घरायसी महत्त्वपूर्ण काम कार्यलाई पूरा गर्दै बढ्नुपर्ने दिन हो। तपाईको मेहनतले आफ्नो मात्र नभएर अरूको पनि केही उपकार हुन सक्ने समय रहेको छ। आफन्त प्रियजन र साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन प्रेम जीवनमा प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन पनि हो। छोटो दूरीको लाभदायक यात्रा हुन सक्ने समय छ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।